साथीहरू, आजको माछा मराई यहाँ छ, सोलको भण्डार है। हेलो हाई नमस्ते साथीहरू, कस्तो हुनुहुन्छ यहाँहरू? आशा छ कि सन्चै हुनुहुन्छ सबैजना। सो स्वागत छ यहाँहरूलाई यहाँहरूको च्यानल कान्छा किचनमा र कुरा गरौँ आजको भिडियोको बारेमा। सो साथीहरू, आजको रेसिपीको बारेमा कुरा गर्नुपर्दा चाहिँ आज चाहिँ मैले सोल माछाको फिस करी बनाउन गइरहेको छु, त्यो पनि बङ्गाली स्टाइलमा है। सो साथीहरू सुरु गरौँ है त। सो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ सोल माछाको फ्राई गरेको पिसेसहरू है। यो चाहिँ अलरेडी हामीले नुन र हल्दी लगाएर चाहिँ फ्राई गरेको छ है। अब चाहिँ यसको ग्रेभी बनाएर चाहिँ मजाले यसलाई बङ्गाली स्टाइलमा बनाउनु पर्ने हुन्छ। सो सुरु गरौँ है त। कराई यहाँ बसाइसकेको छ। सो साथीहरू, तेल तातिसकेको छ, सौँफ हालिसकेको छ है। यहाँ छ मसँग चारवटा प्याज, टमाटर, अदुवा लसुनको यो एकदम फाइन पेस्ट गराएको छु मैले यो मिक्सी जारमा। सो साथीहरू, ग्रेभीको लागि यहाँनिर छ मसँग चारवटा जति प्याज है, अनि लसुन भइहाल्यो, यहाँ छ अदुवा, यो टमाटरहरू छ है। यसको चाहिँ अब फाइन पेस्ट बनाउँछु म ग्रेभीको लागि। सो सुक्खा मसलाहरू हाम्रो छँदैछ है। सो साथीहरू, सबै पेस्ट लगाइसकेको छ यहाँनिर। अब यसलाई मजाले तेल सेपरेट हुन्जेलसम्ममा हामीले पकाउनु पर्ने हुन्छ, किनभने यो प्याज लसुनहरूमा चाहिँ हैन, टमाटरहरूमा चाहिँ एकदम धेरै नै मोइस्चर हुन्छ। सो जबसम्म यो तेल माथि आउँदैन तबसम्म हामीले यसलाई मजाले पकाइराख्नुपर्ने हुन्छ, नत्र प्याजको मिठोपन र टमाटरको मिठोपन हाम्रो माछामा आउन सक्छ। सो साथीहरू, बङ्गाली स्टाइलमा फिस करी बनाउनको लागि यहाँ छ मसँग मेथी र हाम्रो मुस्टार्ड यानि तोरी है, तोरीको पेस्ट हो यो। यसलाई पनि म माथि अब यहाँनिर हाल्नेछु, तब बनिन्छ हाम्रो बङ्गाली स्टाइलमा फिस करी। देख्न सक्नुहुन्छ साथीहरू, अझै पनि तेल माथि आइसकेको छैन। यो भन्नुको मतलब पाकेको छैन। अहिले नै हामीले यहाँ माछा हाल्यो भने यसको जुन मोइस्चर, जुन गुलियोपन छ त्यो हाम्रो माछाभित्र छिर्छ र टेस्ट एकदमै नराम्रो हुन्छ। सो साथीहरू, अब भने पाकिसकेको छ। यहाँ मैले हल्दी लगाइसकेको छु, देख्न सक्नुहुन्छ। हल्दी लगाएर पनि यसलाई मजाले पकाउनु पर्ने हुन्छ है। सो साथीहरू, अब भने धुलो मसलाको पाला आएको छ। यहाँ छ हामीसँग टेस्ट अनुसार नुन, यो छ पिरो खुर्सानी, रातो खुर्सानी, यहाँ छ काश्मिरी रातो खुर्सानी, यो कलरको लागि हो। यहाँ छ धनियाँ, जिराको धुलो, यहाँ धनियाँको धुलो। अब भने यसलाई हामी ग्रेभीमा हाल्नेछौँ है त। अनि मजाले यसलाई पनि 2 मिनटको लागि पकाउनेछौँ। सो साथीहरू, ग्रेभी हाम्रो रेडी भइसकेको छ। अब यसमा लाउँदैछु म ठिक्क पानी, एन्ड then गर्नुपर्ने हुन्छ यसलाई मजाले मिक्स है। सो साथीहरू, रस हाम्रो ग्रेभी हाम्रो उम्लिसकेको छ। अब हाल्नेछौँ यहाँ हामी फ्राई गरेको माछा। यहाँ छ फ्राई गरेको माछा है, सोल माछा। आजको रेसिपी सोल माछाको रेसिपी बङ्गाली स्टाइलमा है त। यसलाई फेरि मजाले उमाल्नु पर्ने हुन्छ। सो गाइस, बङ्गाली स्टाइलमा हाम्रो फिस करी बनेर रेडी भइसकेको छ। यसमा उम्लिसकेको छ है। अब यसलाई बाहिर निकाल्नु पर्ने हुन्छ। यसको टेस्ट त अब फेनोमिनल हुनेवाला छ साथीहरू। यसरी नै बनाएर खानुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सकेसम्म सेयर गरिदिनु होला भन्दै आज यो रेसिपी सेयर गरेर यहाँहरूसँग बिदा लिनुपर्ने हुन्छ। सो साथीहरू, बाहिर मैले निकालिसकेको छु, देख्न सक्नुहुन्छ कस्तो छ भन्नुहोस् त ल, हेर्दा कस्तो देखिएको छ?
मैले लट्याएको आशालाई देखाइनस्? मैले त लटेर खाएँ।
दामी देखिएको छ नि होइन? सो साथीहरू, यति भन्दै अघिल्लो भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई, टेक केयर।